प्लस टू सकिएपछि त झन् कन्फ्युज फिल गरिरहेको छु, अब के गर्ने? यो लाइन मैले धेरैजना स्टुडेन्टबाट सुनेको छु र 99% स्टुडेन्टहरूलाई यसको क्लियर एन्सर नै थाहा छैन। सबैजना सजेस्ट गर्छन् बीबीए गर, IT गर, मेडिकल गर्दा झन् बेटर हुन्छ, तर भित्रभित्र डिप डाउन यस्तो फिल हुन्छ होला है, यो सबै कुरामा मेरो इन्ट्रेस्ट छ र म पनि यही कन्फ्युजनमा थिएँ। प्लस टू सकिएपछि धेरै अप्सन हुन्छन् तर क्लियर डाइरेक्सन कसैले नि पाउँदैन। त्यसैले यो भिडियोमा म तपाईँलाई 7वटा कुरा सेयर गर्न गइरहेको छु जसको बारेमा प्लस टू सकिएपछि कसैले नि खासै कुरा गर्दैनन् र यो कुराहरूले तपाईँलाई पिस, क्ल्यारिटी र डाइरेक्सन दिन्छ। हाम्रो कल्चरमा यस्तो गरिन्छ, सबैले इन्जिनियर गरे त पनि इन्जिनियर गर, सबै विदेश जाँदैछन् त पनि विदेश जा। मलाई पनि सबैले यही भने, यो गर त्यो गर, IT गर्दा बेटर हुन्छ। तर मैले यो रियलाइज गरेँ, यदि जो चिजमा मेरो इन्ट्रेस्ट नै छैन त्यसमा मैले 4 वर्ष किन वेस्ट गर्ने? तपाईँलाई नि जुन चिजमा इन्ट्रेस्ट छैन त्यो फिल्ड चुज गर्दा फ्रस्ट्रेसन फिल हुन्छ। त्यसैले ट्रेन्ड फलो गर्नु अघि सोच्नु कि यो कुरामा साँच्ची मेरो मन लाग्छ। 18-19 वर्षको मान्छेले आफ्नो पुरा लाइफलाई प्लान गर्नुपर्छ भन्ने प्रेसर छ, तर सोच्नुहोस् त प्लस टूसम्म तपाईँको इन्ट्रेस्ट कति ठाउँमा चेन्ज भयो। मैले नि कति पाथ चेन्ज गरेँ र त्योबाट मैले सिक्ने मौका पाएँ। त्यसैले it's completely okay to not have it all figure out. Focus गर्नुहोस् एउटा चिजमा, सधैँ तपाईँ 1%ले ग्रो गर्दै हुनुहुन्छ र सही ठाउँमा टाइमलाई युटिलाइज गर्दै हुनुहुन्छ। मार्कसिट मात्र राम्रो छ भनेर सबै कुरा ठिक हुँदैन। जति मलाई कन्टेन्ट क्रिएसन र एडिटिङले अपर्च्युनिटी दिएको छ त्यो मलाई प्लस टूको मार्कसिटले कहिले दिएन। मैले युट्युब स्टार्ट गरेँ, मेरो काम हेरेर मान्छेहरू आउँछन्। किन? किनभने मैले स्किल डेभलप गरेँ। म पनि तपाईँलाई यही भन्छु, graphic designing, editing, marketing, sales, communication जस्ता स्किल्स डेभलप गर्नुभयो भने तपाईँहरूले डिमान्ड पनि छ त्यसको, अर्निङ पनि गर्न सक्नुहुन्छ र त्यसमा तपाईँले रेस्पेक्ट पनि पाउनुहुन्छ। त्यसैले ग्रेडमा मात्र होइन, स्किलमा नि फोकस गर्नुहोस्। कन्फ्युजन सबैले हुन्छ, यो नर्मल हो, तर कन्फ्युजनमा केही नगरी बस्नु सबैभन्दा ठुलो रिक्सी कुरा हो। कन्फ्युजनमा म पनि थिएँ, तर मैले स्टार्ट गरेँ केही न केही ट्राई गर्ने, नयाँ स्किल सिक्ने, नयाँ भिडियो बनाउने ट्राई गरेँ र मलाई बिस्तारै बिस्तारै क्ल्यारिटी आयो। बसेको बसै ओभर थिङ्किङ गर्दै, मोबाइलमा टिकटक, इन्स्टाग्राम रिल स्क्रोल गर्दै क्ल्यारिटी कहिले आउँदैन। जे जस्तो भए पनि स्टार्ट गर्नुहोस्, स्टार्ट गर्दा क्ल्यारिटी आफै आउँछ। म कलेजको विरुद्धमा छैन, कलेज जानुपर्छ, तर कलेज जान्छु भन्दैमा सबै कुरा ठिक हुन्छ सोच्नु चाहिँ रङ हो। मैले पढाइका साथसाथै स्किल्स डेभलप गरेँ, युट्युब स्टार्ट गरेँ र फ्रिलान्सिङमा पनि ट्राई गरेँ र त्यसले मलाई एक्सपिरियन्स, पैसा र कन्फिडेन्स दिएको छ। त्यसैले तपाईँ पनि कलेज जानका साथसाथै स्किल्स डेभलप गर्नतिर फोकस गर्नुहोस्। यदि तपाईँले यस्तो गर्नुभयो भने तपाईँले म्यासिभ ग्रोथ अपर्च्युनिटी पाउनुहुन्छ। त्यसैले 4 वर्ष कलेज जानमा मात्र युज नगर्नुहोस्, नयाँ स्किल सिक्नमा, नलेज एक्वायर गर्नमा, नयाँ नयाँ चिज सिक्नमा युज गर्नुहोस्। स्टार्ट गर्न आफ्नो अङ्कल, आन्टी, प्यारेन्ट्स, टिचरको पर्मिसन चाहिन्छ जस्तो लाग्छ? No, you don't need permission to start. जे गर्न मन लाग्छ गर्नुहोस्। युट्युब सुरु गर्न, फ्रिलान्सिङ ट्राई गर्न, कुनै प्रोजेक्ट स्टार्ट गर्न, कुनै नयाँ स्किल सिक्न तपाईँले सिर्फ एउटा मोबाइल फोन र डिप डिजायर भए पुग्छ। मैले पनि यो एउटा मोबाइल फोनबाट स्टार्ट गरेको भिडियो बनाउन र अहिले नै बनाउँदैछु। स्टार्ट गर्नुहोस्, अरूको पर्मिसनको वेटमा नबस्नुहोस्। तपाईँ जस्तो मान्छेसँग आफ्नो टाइम स्पेन्ड गर्नुहुन्छ तपाईँको पनि माइन्डसेट त्यस्तै हुन्छ। यदि तपाईँ लुजरहरूसँग टाइम वेस्ट गर्नुहुन्छ भने तपाईँको माइन्डसेट नि लुजर जस्तो हुन्छ, तर यदि तपाईँ विनरसँग टाइम स्पेन्ड गर्नुहुन्छ भने तपाईँको माइन्डसेट नि विनर जस्तो हुन्छ। मैले पनि जब युट्युब स्टार्ट गरेँ, मैले ग्रोथ माइन्डेड मान्छेसँग कनेक्ट गरेँ र त्यहाँबाट मैले सपोर्ट नि पाएँ। त्यसैले यदि तपाईँको सर्कलमा पनि सबैजना चिल गर, के काम काम गर्छस्, अझ त धेरै टाइम छ भन्छन् भने आफ्नो ग्रुपलाई हेर्नुहोस्। हुनसक्छ त्यो ग्रुप चेन्ज गर्ने बेला आएको होला। त्यसको ठाउँमा यस्तो ग्रुपमा जानुहोस् जहाँ मान्छे ग्रोथको कुरा गर्छन्, सेल्फ इम्प्रुभमेन्टको कुरा गर्छन्, सक्सेसको कुरा गर्छन् र त्यो ग्रुपमा तपाईँको माइन्डसेट नै बिल्ड हुन्छ र तपाईँ ग्रोथ नै एचिभ गर्न सक्नुहुन्छ। प्लस टू सकिएपछि कन्फ्युज फिल गर्नु नर्मल हो, तर कन्फ्युजनमा स्टक भएर केही नै नगर्नु चाहिँ त्यो सबैभन्दा ठुलो मिस्टेक हुन्छ। तपाईँ कलेजमा होस् या ग्याप इयरमा होस्, Make sure it's intentional. आफ्नो स्किल डेभलप गर्नुहोस्, आफ्नो माइन्डसेटमा फोकस गर्नुहोस् र आफ्नो डाइरेक्सन फाइन्ड गर्नुहोस्। र जब त्यो डाइरेक्सन बनाउने कुरा हुन्छ, तपाईँले मेरो यो नेक्स्ट भिडियो हेर्नुपर्छ, जहाँ मैले कुरा गरेको छु नेपालमा पैसा कमाउन मिल्ने टप 6 स्किल्स। यो हेर्नुहोस् र डिसाइड गर्नुहोस् तपाईँ आफ्नो नेक्स्ट 3 महिनामा के सिक्ने।